कालेबुङका विभिन्न ठाउँहरूमा 68औं स्वतन्त्रता दिवस भव्य रूपमा गरियो पालन। वर्ल्ड फोटोग्राफी डेको अवसरमा कालेबुङका फोटोग्राफरहरूले 4 दिवसीय फोटो प्रदर्शनी आजबाट गरे सुरु। अनि पहाडमा सामाजिक आर्थिक जनगणनाको अधिसूचना जारी गर्नमा ढिलाइ। पहाडका आर्थिक विपन्न परिवारहरू यस जनगणनाबाट वञ्चित भएको माकपा नेता तारा सुन्दासको आरोप।
कालेबुङको विभिन्न ठाउँहरूमा 68औं स्वतन्त्रता दिवस पालन गरिएको थियो। यसै क्रममा स्वतन्त्रता दिवस आयोजक समिति कालेबुङको तत्वावधानमा कालेबुङमा भव्य रूपमा स्वतन्त्रता दिवस पालन गरिएको थियो।
भारत स्वतन्त्र भएकै सालबाट यता कालेबुङमा मनाउन सुरु गरिएको स्वतन्त्रता दिवस निरन्तर रूपमा पालन गरिँदै आइरहेको छ। यसरी स्वतन्त्रता दिवस पालन गरिने क्रममा कालेबुङको एक छुट्टै अनि विशेष महत्व रहेको छ। यसै क्रममा हिजो देशको 68औं स्वतन्त्रता दिवस कालेबुङमा स्वतन्त्रता दिवस आयोजक समितिको तत्वावधानमा भव्य रूपमा पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री उपस्थित रहेका थिए। मुख्य अतिथिको बाहुलीबाट सर्वप्रथम तिरंगा झण्डा उत्तोलन गरे पश्चात कार्यक्रमको श्री गणेश गरिएको थियो। कार्यक्रममा क्षेत्रका 23वटा स्कुलहरूले मार्च पास्ट प्रतियोगितामा भाग लिएका थिए, जसमा एसयुएमआई प्रथम, गभर्नमेन्ट स्कुल दोस्रो अनि गर्ल्स स्कुल तेस्रो बनेको थियो भने आईएससीबाट सेन्ट कन्भेन्ट प्रथम, वृन्दावन दोस्रो अनि डाक्टर ग्राम्स होम्स तेस्रो बनेको थियो। यसरी नै ब्यान्डमा पनि उत्कृष्ट प्रदर्शनी एसयुएमआईले नै दिएका थिए भने ओभरअल विजेता पनि एसयुएमआई नै बनेको थियो। कार्यक्रमलाई मुख्य अतिथि डाक्टर हर्कबहादुर छेत्रीले विशेष सम्बोधन गरेका थिए भने कार्यक्रममा विविध रोचक प्रस्तुतिहरू पनि विभिन्न स्कुलका विद्यार्थीहरूले प्रस्तुत गरेका थिए। यसरी नै कार्यक्रमको दोस्रो चरणमा केएसए को आयोजनामा इन्टर स्कुल फुटबल प्रतियोगिता पनि सम्पन्न भएको थियो, जसमा कुमुदुनी विद्याश्रम विजयी बनेको थियो। यसरी नै सेयर फुटबल क्लब कालेबुङ अनि आसाम राइफल माझ सम्पन्न भएको खेलामा सेयर फुटबल क्लब विजयी बनेको थियो। यसरी प्रत्येक वर्ष नै कालेबुङमा 2 दिवसीय रूपमा स्वतन्त्रता दिवस पालन गर्ने गरिन्छ। यसै क्रममा आज पनि कालेबुङमा विभिन्न डिभिजनका दलहरूमाझ फुटबल खेला सम्पन्न भएको छ।
यसरी नै टिस्टा खेलकुद समितिको आयोजनामा पनि टिस्टामा स्वतन्त्रता दिवस समारोह सम्पन्न भएको थियो।
यसरी नै टिस्टा खेलकुद समितिको आयोजनामा पनि हिजो टिस्टामा 68औं स्वतन्त्रता दिवस समारोह सम्पन्न भएको छ। कार्यक्रममा क्षेत्रका विभिन्न स्कुलका विद्यार्थीहरूले विविध कार्यक्रम प्रस्तुत गरेका थिए। यसै क्रममा कार्यक्रम अन्तर्गत माध्यमिक अनि उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मान पनि जनाइएको थियो भने श्रीमती रेबिका लेप्चालाई उनको सफल साङ्गीतिक यात्राको निम्ति सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रममा विभिन्न स्कुल अनि संघ संस्थाका प्रतिनिधिहरूले विविध रोचक गीत, नृत्य आदि पनि प्रस्तुत गरेका थिए। यसका साथै कार्यक्रममा स्वर्गीय गौरव छेत्री मेमोरियल कप अनि इन्डिपेन्डेन्स कप फुटबल प्रतियोगिताको फाइनल खेला पनि सम्पन्न भएको थियो।
यसरी नै तकलिङमा पनि विविध कार्यक्रम गरी 68औं स्वतन्त्रता दिवस पालन गरिएको छ।
तकलिङ खेलकुद समितिको आयोजनामा क्षेत्रवासीले यसचोटिको स्वतन्त्र दिवस धुमधामसँगले पालन गरे। तकदा खण्ड विकास अन्तर्गत पर्ने तकलिङ 1 ग्राम पञ्चायतको खेल मैदानमा 15 अगस्तको दिन विद्यार्थीहरूले विविध कार्यक्रमहरू प्रस्तुत गरे। स्वतन्त्र दिवस समारोहमा तकदा खण्ड विकास अधिकारी कलर रोय मुख्य अतिथिको रूपमा उपस्थित बनेका थिए। अन्य अतिथिहरूमा खण्ड विकास कार्यालयकै एपिओ राजमणि रोय, बुद्धेश लामा, क्षेत्रका वरिष्ठ नागरिकहरू एसटी लेप्चा, एनटी लेप्चा आदि उपस्थित थिए। 68औं स्वतन्त्र दिवस पालन समारोह आरएल गोलीको अध्यक्षतामा सम्पन्न भएको थियो। यस अवसरमा क्षेत्रका निजी अनि सरकारी विद्यालयहरू तकलिङ प्राथमिक पाठशाला, Takling junior high school, Gandhi Smarak school, Saint Stephen, New Horizon school अनि बडमङमाया प्राथमिक पाठशालाका विद्यार्थीहरूले मार्चपास, ड्रिल, नृत्य आदि प्रतियोगिताहरूमा भाग लिएका थिए। उक्त विद्यालयहरूमध्ये तकलिङ प्राथमिक पाठशालालाई सबैभन्दा उत्कृष्ट विद्यालयको घोषणा गर्दै मुख्य अतिथिको बाहुलीबाट पुरस्कार प्रदान गरियो। मार्चपास प्रतियोगितामा तकलिङ जुनियर हाई स्कुलले प्रथम स्थान ओगट्न सफल भएको छ भने यता नृत्य प्रतियोगितामा गान्धी स्मारक स्कुलले प्रथम पुरस्कार आफ्नो हात पारेको छ।
स्वतन्त्रता दिवस समारोहलाई थप रोचक बनाउन आयोजन समितिले फुटबल प्रतियोगिताको पनि आयोजना गरेको थियो। कार्यक्रममा तकलिङ, सोरेङ, बडमङमाया, छोटा मङमाया, कलबुङ आदि स्थानहरूबाट आएका मानिसहरूको उत्साहजनक उपस्थिति रहेको थियो। कार्यक्रमलाई मुख्य अतिथि कलर रोय, विशिष्ट अतिथि एसटी लेप्चा अनि कार्यक्रम सभापति आरएल गोलेले सम्बोधन गरेका थिए।
यसरी नै अलगडामा पनि हिजो भव्य रूपमा 68औं स्वतन्त्रता दिवस पालन गरिएको थियो।
देशको 68औं स्वतन्त्रता दिवस पालन गर्ने क्रममा हिजो अलगडामा पनि स्वतन्त्रता दिवस आयोजक समितिको आयोजनामा एक दिवसीय रूपमा अलगडा खेल मैदानमा भव्य रूपले स्वतन्त्रता दिवस पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा 37 नम्बर समष्टि सभासद कल्पना तामाङ उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा विभिन्न स्कुलका प्रतिनिधि तथा अन्य सरकारी पदाधिकारीहरूको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा क्षेत्रका विभिन्न स्कुलका विद्यार्थीहरूले मार्च पास्ट सहित अन्य विविध रोचक प्रस्तुति दिएका थिए भने कार्यक्रमको दोस्रो चरणमा फुटबल प्रतियोगिता पनि सम्पन्न भएको थियो।
दार्जिलिङमा पनि देशको 68औं स्वतन्त्रता दिवस हिजो भव्यताको साथमा पालन गरिएको थियो।
गार्ड कमान्डर हुनुहुन्छ Sudan Sharma, senior under officer, जसले रिपब्लिक डे क्याम्पमा पनि आफ्नो प्रदर्शन दिएर आइसक्नु भएको छ। यस स्कुलमा शिक्षा बाहेक खेल, चित्रकला, सिलाइ बुनाई आदि विधामा पनि पारङ्गत बनाई सरकारी गैर सरकारी नोकरीहरू गर्दै यहाँका विद्यार्थीहरूले आफ्नो जीवन
सलामी दिन अघि बढ्ने अर्को कलेज हो जोरबङ्गलो डिग्री कलेज दार्जिलिङ।
निरन्तरता दिन सकेको थिएन र फेरि पनि आज अति नै सुन्दर ढङ्गमा म्युनिसिपल बोर्ड।
कार्यप्रणालीमा बस्ने सम्पूर्ण व्यक्तिहरू सबै आज एकबद्ध भएर आफ्नो एउटा स्वतन्त्र दिवसको अवसरमा सम्पूर्ण भारत देशलाई स्वतन्त्र पार्नमा कैयौँ शहीदहरूले दिएको योगदानलाई आज आत्मसात गर्दै उहाँलाई सलामी दिनको लागि यो राष्ट्रिय झण्डाको मुनि बसेर सम्पूर्ण शहीदहरूलाई इज्जत र सम्मान दिन हाम्रा।
स्वतन्त्रता दिवसको अवसरमा हिजो दार्जिलिङ हिल तृणमूल कांग्रेसको आयोजनामा दार्जिलिङमा रक्तदान शिविर सम्पन्न भएको थियो।
देशको 68औं स्वतन्त्रता दिवसको अवसरमा सर्वसाधारण जनताको हितको निम्ति केही गर्ने उद्देश्यले हिजो दार्जिलिङ हिल तृणमूल कांग्रेसले दार्जिलिङमा रक्तदान शिविर सम्पन्न गरेको थियो। कार्यक्रमको उद्देश्यबारे हिल तृणमूलका एक प्रतिनिधिले प्रकाश पारेका छन्।
একটা আপনি জানেন, at times it is very difficult to get blood in emergency situations. তাই জন্য এই ধারণা নিয়ে আমরা হিল তৃণমূল কংগ্রেস আমরা সবাই বসে আলোচনা করে একটা this is a general contribution to the general people.
World photography डेको अवसरमा कालेबुङका फोटोग्राफरहरूको संस्था फोकस कालेबुङले आजबाट 4 दिवसीय फोटो प्रदर्शनी एवं बिक्री स्थानीय महकुमा पुस्तकालयमा सुरु गरेको छ। आगामी 19 अगस्त वर्ल्ड फोटोग्राफी डेको अवसर पारी फोकस कालेबुङले महकुमा पुस्तकालयमा आजबाट 4 दिवसीय फोटो प्रदर्शनी एवं बिक्री कार्यक्रम सुरु गरेको छ। फोकस कालेबुङको आयोजनामा यो तेस्रो पल्ट फोटो प्रदर्शनी कालेबुङमा सम्पन्न भइरहेको छ। प्रदर्शनीमा कालेबुङका फोटोग्राफरहरूको उत्कृष्ट फोटोहरू राखिएको छ। उक्त फोटोहरू बिक्रीको निम्ति पनि उपलब्ध रहेको छ। फोटो माध्यमबाट कालेबुङलाई चिनाउने प्रयास यहाँका फोटोग्राफरहरूले गरिरहेको र आउँदो पिँढीलाई फोटोग्राफीको माध्यमबाट स्वावलम्बी बनाउने फोकस कालेबुङको उद्देश्य रहेको संस्थाका एक सदस्य निपेन घतानीले बताएका छन्।
जतिजना नयाँ भाइहरू इन्ट्रेस्टहरू छ, जस्तै अब फोटोग्राफीमा कसै कसैले यसलाई पेसा बनाएर पनि लानु सक्छ। अब अनइम्प्लोइड भाइहरूलाई उनीहरूलाई अलिकति क्लासहरू गरेर अब यिनीहरूलाई यसैबाट पनि उनीहरूले आफ्नो जीविका चलाउन सक्छन् भनेर चाहिँ हामीले कतिवटा वर्कसपहरू पनि गरेका थियौँ।
सोसियो इकोनोमिक सेन्ससको अधिसूचना ढिलो गरी पहाडमा पठाएर बंगाल सरकारले गरिब जनताको विरुद्ध कार्य गरेको माकपाले आरोप लागेको छ। आर्थिक सामाजिक सर्वेक्षणको आदेश राज्य सरकारले जीटीए इलाकामा ढिलो गरी पठाएको माकपा नेता तारा सुन्दासले आरोप लागेको छ। सर्वेक्षणको रिपोर्ट 17 अगस्तको दिन बुझाउन पर्ने भए तापनि पहाडमा उक्त आदेश गत 21 जुलाईमा मात्र आएको उनले बताएका छन्। पहिलाको सर्वेक्षणहरूमा पनि गरिब मानिसहरूको नाम सूचीबाट छुटिएको कारण उक्त सर्वेक्षणमा नाम भए मात्र सरकारी सहुलियतहरू प्राप्त हुने हुनाले सर्वेक्षणबाट पहाडका कुनै पनि गरिब जनताको नाम छुट्न नहुने उनको भनाइ छ।
यो सेन्ससको लिस्टमा नाम परेन भने हाम्रो गरिब मान्छेले अब केही पाउँदैन। तपाईँलाई थाहा छ, भारत सरकारले भनिसकेको छ अब 2000वटा ब्लकमा मात्रै मनरेगा काम हुँदैछ। प्रधानमन्त्री सडक योजना जुन काम हुन्थ्यो नि, सन्तलाल कि सन्तलाललाई दिने काम हुन्थ्यो, बन्द हुँदैछ। अब किन बन्द हुँदैछ भन्दाखेरि पहाडमा धनीको संख्या बेसी भयो, पहाडमा धनीको संख्या बेसी भयो। अब पहाडमा त्यो केन्द्र सरकारले दिने स्किमहरू हराउने पक्षमा जाँदैछ। त्यसले गर्दा जनतालाई हामी आह्वान गर्छौँ, साथै नेताहरूलाई आह्वान गर्छौँ, हिजोको मिटिङमा हिजो भेला गर्न भएको कुरामा यो कुरामा विरोध हुनुपर्ने थियो। यो पश्चिम बङ्गाल सरकारले जीटीए माथि कोल्टिनिया गर्यो, किन चाहिँ यसको समयमा पब्लिकेसन गरेन, किन चाहिँ समयमा मिटिङ गरेन, किन चाहिँ गाउँ गाउँमा गएर यो नाम छुटेकोहरूको लागि नयाँ गरी नाम हाल्नुपर्ने, धनी धनी मान्छेको नाम यसमा पर्यो है, यो पालि पनि धनीकै नाम पर्यो। जुङ्गा हेरी भाग लाउने कामको विरोध गर्छ सीपीएम पार्टी।
मलेसियामा सम्पन्न भएको 8 क्लासिक इन्टरनेसनल टाइकोन्डो च्याम्पियनसिप खेलमा कालेबुङका खेलाडीहरूले 3वटा स्वर्ण, 1 काँस्य अनि 1 रजत पदक हत्याउन सफल भएका छन्।
मलेसियामा सम्पन्न भएको 8 क्लासिक इन्टरनेसनल टाइकोन्डो च्याम्पियनसिपमा कालेबुङका टाइकोन्डो खेलाडीहरूले 3वटा स्वर्ण, 1 रजत अनि 1 काँस्य पदक हत्याउन सफल भएका छन्। गत 8 अगस्तदेखि 10 अगस्तसम्म सम्पन्न भएको उक्त खेलामा यता कालेबुङबाट भारतलाई नै प्रतिनिधित्व गर्दै त्रिलोक सुब्बा, अदुवती सुब्बा, अनु मुखिया आदिले अंशग्रहण गरेका थिए, जसमा त्रिलोक सुब्बाले युगल अनि टिममा 2वटा स्वर्ण पदक अनि एकल खेलामा 1 रजत पदक जित्न सफल भएका छन्। यसरी नै अनु मुखियाले 1 स्वर्ण अनि अदुवती सुब्बाले 1 काँस्य पदक जितेकी छन्। यसरी अन्तर्राष्ट्रिय टाइकोन्डो खेलामा पदकहरू जितेर यी खेलाडीहरूले जीटीएको नामलाई नै रोशन गराएका छन्।
सिलगढी एनजेपी आउटपोस्टबाट हिजो पुलिसले 2वटा पेस्तोलसहित एक युवकलाई पक्राउ गरेको छ।
सिलगढी स्थित एनजेपी आउटपोस्टबाट एनजेपी पुलिसले चलाएको एक अभियानमा हिजो दुईवटा पिस्तोल सहित 30 वर्षीय एक युवकलाई पक्राउ गरिएको छ, जसमा एक चाइनिज पिस्तोल म्यागजिनसँग अनि एउटा देशी कट्टा पिस्तोल दुईवटा गोलीसहित रहेको छ। उक्त हतियार मणिपुरबाट बिहारतर्फ लिएर गइरहेको 30 वर्षीय युवक सुरेन्द्र सिंहबाट पुलिसले उद्धार गरेको हो।